दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर बजार सम्बन्धी ताजा अपडेट्सहरू लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा चाहिँ आज मैले रुरु जलविद्युत कम्पनीले चैत्र 20 गतेदेखि प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्दैछ। यो हाम्रो लागि एकदमै सुवर्ण अवसर हुँदैछ र किन यो कम्पनीले चाहिँ 120 रुपियाँ पर किता आइपिओ निष्कासन गर्दैछ, कम्पनी कस्तो खालको कम्पनी हो, हामीले लगानी गर्नको लागि उपयुक्त हुन्छ हुँदैन, यसमा लगानी गर्ने नगर्ने, यसको फिनान्सियल स्टेटमेन्ट कस्तो छ, यसले डिभिडेन्ड क्यापासिटी कस्तो छ त, भविष्यमा हामीलाई कतिसम्म यसले डिभिडेन्ड दिन सक्छ र दोस्रो बजारमा यसको कारोबार कुन रेन्जमा कसरी हुन्छ र आइपिओ किन ल्याउँदैछ हामीमाझ र आइपिओबाट उठेको पैसाले यसले के गर्दैछ, कुन क्षेत्रमा लगानी गर्दैछ, यस कम्पनीको आयोजना स्थल कहाँ रहेको छ र कहिले यसले चाहिँ सञ्चालन गर्दैछ र कति किता आवेदन दिँदा उपयुक्त हुन्छ, ओपनिङ रेन्ज कति हुन्छ लगायत सम्पूर्ण डिटेल्स चाहिँ रुरु जलविद्युत कम्पनीसँग सम्बन्धित यो रुरु जलविद्युत परियोजनाले निष्कासन गर्दै गरेको चैत्र 20 गतेदेखिको आइपिओसँग सम्बन्धित सम्पूर्ण डिटेल्स चाहिँ यसै भिडियोमा समावेश हुनेछ। त्यसकारणले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। अलिकति म हाइड्रो पावर कम्पनीहरूको बिजनेस मोडलको कुरो गर्छु। कम्पनी यो हाइड्रो पावर सेक्टर अन्तर्गत पर्दछ र हाइड्रो पावर कम्पनीहरूको रणनीति भनेको यिनीहरूले जलविद्युत निर्माण गर्ने अथवा भनौँ विद्युत निर्माण गर्ने, विद्युत उत्पादन गर्ने र निर्माण गर्नु अगाडि यिनीहरूले सम्झौता गरेका हुन्छन्, पिपिए भन्छन् त्यसलाई, पावर पर्चेज एग्रिमेन्ट अर्थात् विद्युत खरिद सम्झौता, यानि कि नेपाल विद्युत प्राधिकरणलाई चाहिँ विद्युत बेचेर यिनीहरूले पैसा कमाउने हुन्छ र 30-35 वर्षसम्म चाहिँ आयोजना यिनीहरूले चलाउँछन् र त्यसपछि सरकारलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ र सरकारलाई आयोजना सुम्पनु पर्ने कारणले चाहिँ यिनले सम्पूर्ण प्रफिट आफ्ना सेयरधनीहरूलाई दिँदैनन् र अन्य हाइड्रो पावर सेक्टरहरूमा लगानी गरेर यिनीहरूले प्रफिट बुक गर्ने काम गर्छन्। यानि कि अहिले नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने धेरै लामो समयदेखि हाइड्रो पावर कम्पनीहरूको एकदमै सुस्त तरिकाले आइपिओबाट चाहिँ दोस्रो बजारमा एकदमै लोवर रेन्जमा भनेको 100मा हालेको 50मा कारोबार भइरहेको थियो, तर अहिले चाहिँ राम्रो मात्रामा हाइड्रो पावरबाट पनि प्रफिट बुक गर्न सकिने क्षेत्र भएको छ। त्यस कारणले गर्दाखेरि अब ढिला नगरी रुरु जलविद्युत कम्पनीको आइपिओ डिटेल्सतर्फ म तपाईहरुलाई केन्द्रित गराउन चाहन्छु र प्रति यसको साधारण सेयर भनेको 100 रुपियाँद्वारा निष्कासन हुँदै थियो, अर्थात् अङ्कित दरमा चाहिँ मूल्य निष्कासन गर्नुपर्ने थियो, तर साधारण सेयर 100मा चाहिँ यसले 20 रुपियाँ मूल्य थप गरेर जम्मा 120 रुपियाँ मूल्य अर्थात् प्रिमियम दरमा चाहिँ आइपिओ निष्कासन गर्दैछ र 4,07,706 किता सेयर चाहिँ हामी जस्तो पब्लिकमा आएको छ र यसमध्येमा हेर्ने हो भने 8,154 किता अर्थात् 2% चाहिँ कर्मचारीहरूको लागि र 20,358 किता अर्थात् 5% चाहिँ सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डहरूको लागि सुरक्षित गरिएको छ भने बाँकी रहेको 3,97,167 कितामा चाहिँ हामी जस्तो पब्लिकले यसमा आवेदन दिन सक्छौँ। र साधारण सेयर अर्थात् यो आइपिओ खुला हुने अवधि भनेको निष्कासन खुला हुँदैछ 77 साल चैत्र 20 गतेदेखि र निष्कासन बन्द हुने छिटोमा भनेको 77 साल 12 महिना 24 गते अर्थात् 20 गते खुल्दैछ। चैत्र 24 गते ब्याङ्किङ समय पश्चात यसको बन्द हुन्छ र खुल्दा पनि 10 बजे खुल्छ, बन्द हुँदा 24 गते बेलुका 5 बजे पछाडि भर्न पाइँदैन। र यसमा मोटामोटी हेर्दाखेरि तपाईहरुलाई यो हाइड्रो पावर सेक्टरमा चाहिँ अहिले पछिल्लो समय लगानी गर्ने लगानीकर्ताको क्रेज अत्याधिक बढिरहेको देख्न सक्छौँ र तपाईहरुले दरखास्त दिनुपर्ने न्यूनतम सेयर भनेको 10 किताको लागि तपाईहरुले आवेदन दिनुपर्ने हुन्छ र अधिकतम भनेको चाहिँ सम्पूर्ण सङ्ख्यामा पनि तपाईहरुले यसमा आवेदन दिन सक्नुहुन्छ म्याक्सिमममा। अब तपाईहरुले न्यूनतममै 10 किताभन्दा धेरै अप्लाई नगर्नुहोला भनेर म तपाईहरुलाई सुझाव दिन चाहन्छु, किनकि पर्दैन। र तपाईहरुले भुक्तानी गर्ने भनेको चाहिँ मैले भनिगएँ 120 रुपियाँ है, 120 रुपियाँ पर किताको दरले तपाईहरुले न्यूनतम 1200 रुपियाँको भर्नुपर्ने हुन्छ। 1200 को 10 किताको लागि तपाईहरुले यसमा आवेदन दिनुहोला। अब कुरा गर्छु म यसले कहाँ कहाँ चाहिँ सञ्चालन गरिरहेको छ त आयोजना भनेर। यो रुरु जलविद्युत हाइड्रो पावर कम्पनी भनेको चाहिँ यसले विद्युत परियोजनाको नाम माथिल्लो हुम्दी खोला जलविद्युत आयोजनामा चाहिँ यसले निर्माण गरिरहेको छ र आयोजनाको स्थल भनेको प्रदेश नम्बर 5 लुम्बिनी अञ्चल अन्तर्गत रहेको गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 6 र 7 मा रहेको छ र स्रोत भनेको हुम्दी खोलाको पानी रहेको छ यसको प्रमुख स्रोत। र आयोजनाको किसिम भनेको यो रन अफ रिभरमा आधारित हो, अर्थात् वर्षामा बाढी आउँदाखेरि विद्युत बढी उत्पादन हुने र न्यून सुकेको बेलामा कम उत्पादन हुने खहरे खोला जस्तै यस्तो बगिरहने खोलामा यसले आयोजना निर्माण गरेको छ। र विद्युत उत्पादन अनुमति प्राप्त भएको भनेको 70 सालमा रहेको छ। र यो कम्पनीको अलिकति कुरा गर्दाखेरि यस कम्पनीमा हामीले चाहिँ विद्युत अब निष्कासन गर्नको लागि अर्थात् यसले विद्युत उत्पादन गरेर सरकारलाई हस्तान्तरण गर्ने भनेको 2104 4 महिना 29 गते यसलाई हस्तान्तरण गर्नेछ भनेको अब 27 वर्ष अझै बाँकी रहेको छ। र रुरु जलविद्युत परियोजनामा चाहिँ हामीले अहिले लगानी गरियो भने हामीले केही नगरिकन यो कम्पनीमा इन्भेस्टमेन्ट गर्दा पनि जब सरकारलाई हस्तान्तरण गर्छ, सरकारलाई हस्तान्तरण गर्ने बेलामा हामी जस्तो पब्लिकले भरेको पैसा हाम्रो लगानी चाहिँ फिर्ता हुन्छ। त्यस कारणले हामीले यसमा कुनै डराउनु पर्ने अवस्था छैन। अलिकति कुरा गर्दाखेरि कम्पनीको यो आह्वान पत्र अनुसार हेर्ने हो भने सञ्चित नाफा नोक्सान हेर्नुहुन्छ भने क्रमशः बढ्दै लगेको देख्न सक्छौँ। 74-75मा भन्दा 75-76मा बढ्दै गएको छ र यहाँ देख्न सक्नुहुन्छ 76-77मा 61 पुगेको छ र 77-78मा 77 पुगेको छ। यो चाहिँ क्रमशः बढ्दै गएको देख्न सक्छौँ। प्रति सेयर नेटवर्थको कुरा गर्नुहुन्छ भने एकदमै राम्रो रहेको छ है। यसको 74-75मै 110 रुपियाँ 1 पैसा रहेको छ भने अहिलेको कुरा गर्नुहुन्छ भने 77-78सम्मको यो प्रक्षेपित अनुमान हो र हामीले हेर्ने भनेको चाहिँ यो 76-77सम्मको हो र यस अहिलेसम्म आइपुग्दाखेरि 118 रुपियाँ 84 पैसा रहेको छ। यो चाहिँ प्रक्षेपित अनुमान हो, यो अडिटिङ भइसकिसके पछाडि मात्रै फाइनलाइज हुन्छ र 118 रुपियाँ 84 पैसा रहेको छ। र हामीले मोटामोटी हेर्दाखेरि 100 रुपियाँभन्दा बढी देखियो। 118 रुपियाँ 84 पैसा अर्थात् 120 भन्दा त अलिकति कम रहेछ भन्ने कुरो देखियो। यद्यपि यसको आगामी प्रक्षेपित अनुसार हेर्ने हो भने म्याच हुन्छ र तत्काल अहिलेको लागि हेर्ने हो भने चाहिँ हाम्रो 2 रुपियाँ कम रहेको छ। आवेदन गरेको दिन चाहिँ हामीले 2 रुपियाँ घटीमा आवेदन गर्नुपर्ने देखियो। तर यसको प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने राम्रो मात्रामा यसको प्रति सेयर आम्दानी रहेको छ र प्रति सेयर आम्दानी देख्न सक्नुहुन्छ 76-77मा मात्रै 17 रुपियाँ 90 पैसा रहेको छ भने 75-76मा 10 रुपियाँ 93 पैसा रहेको छ। त्यसकारणले प्रति सेयर आम्दानी अत्याधिक राम्रो रहेको छ। नेटवर्थमा प्रतिफल हेर्नुहुन्छ भने 74-75मा 9.51 प्रतिशतले बढेको देखिन्छ भने 76-77मा 15.06 प्रतिशतले बढेको देखिन्छ। मोटामोटी रूपमा हेर्ने हो भने रुरु जलविद्युत परियोजना एउटा राम्रो कम्पनी हो भनेर हामीले यसबाट बुझ्न सक्छौँ। रुरु जलविद्युतको कुरा गर्ने हो भने यसको अहिले प्रति सेयर नेटवर्थ 118 रुपियाँ 84 पैसा रहेको छ। यसैको 3 गुणासम्ममा पहिलो दिनको यसको कारोबार हुन्छ भनेको 300 हाम्रो 54 रुपियाँभन्दा माथि अर्थात् 356 रुपियाँसम्म र मिनिमममा चाहिँ 118 रुपियाँसम्ममा यसको कारोबार हुने देखिन्छ। मलाई लाग्छ यसको माथिल्लो रेन्जमा अर्थात् 356 रुपियाँबाट चाहिँ यसको पहिलो दिनको कारोबार हुन्छ। प्रति सेयर यसको नेटवर्थ, प्रति सेयर आम्दानी, यसको वार्षिक प्रतिफल, नाफा पनि निरन्तर बढ्दै गएको कारणले गर्दाखेरि कम्पनी एकदमै राम्रो रहेको हामीले यसबाट बुझ्न सक्छौँ। र अलिकति यसले चाहिँ भविष्यमा प्रति सेयर नेटवर्थमा प्रतिफल के कस्तो देला हैन सेयर भनेर हामीले आकलन गर्दाखेरि कम्पनीले आइपिओ निष्कासन गर्नुको प्रमुख उद्देश्य भनेको चाहिँ यस कम्पनीले लोन तिर्नको लागि आइपिओ निष्कासन गरेको हो। हामीले यो कुरोमा चाहिँ ढुक्क हुनुपर्छ। र यसको धितोपत्र जारी गर्नुको प्रमुख रणनीति अथवा भनौँ उद्देश्य भनेको कम्पनीले जुन अन्य क्षेत्रबाट ऋण लिएको हुन्छ त्यो ऋणको चाहिँ चुक्ता गर्नुपर्ने हुन्छ र त्यही चुक्ता गर्नको लागि अर्थात् लोन तिर्नको लागि चाहिँ आइपिओ निष्कासन गरेको हो। र हामीलाई 120 रुपियाँ मूल्य तोकेर चाहिँ आइपिओ किन निष्कासन गर्दैछ त भन्दा सर्वसाधारणलाई निष्कासन गर्नको लागि 120 रुपियाँ र लोकललाई चाहिँ 100 रुपियाँमा निष्कासन गरिएको थियो। यसले चाहिँ सङ्गठित संस्थाले लगातार पछिल्लो 3 वर्षसम्म खुद मुनाफामा चाहिँ सञ्चालन रहेर सेयर धनीहरूलाई बोनस सेयरको रूपमा मुनाफा वितरण गरिरहेको कारणले गर्दाखेरि यसले प्रिमियममा निष्कासन गरेको हो। त्यस्तै गरेर प्रति सेयर चुक्ता पुँजी भन्दा चाहिँ प्रति सेयर नेटवर्थ चाहिँ यसको बढी भएको कारणले गर्दाखेरि यसले पनि प्रिमियम मूल्यमा निष्कासन गरेको हो भनेर हामीले देख्न सक्छौँ। अर्थात् कम्पनीले राम्रो मात्रामा प्रफिट बुक गरिरहेको छ। त्यसै कारणले गर्दाखेरि हामी जस्तो पब्लिकलाई चाहिँ यसले प्रिमियम मूल्य 120 रुपियाँ मूल्य तोकेर यसले आइपिओ निष्कासन गर्दै गरेको भनेर हामीले आकलन गर्न सक्छौँ। र प्रति सेयर आम्दानी पनि यसको अत्याधिक राम्रो रहेको छ र यसले भविष्यमा चाहिँ डिभिडेन्ड पेइङ क्यापासिटी पनि राम्रो राख्छ भनेर हामीले चाहिँ यसको विवरण पत्र अनुसार हामीले हेर्न सक्छौँ। यद्यपि यसको अन्तिम तपाईहरुलाई आवेदन दिनुभन्दा अघिल्लो दिनसम्ममा चाहिँ यो जानकारी डिटेलमा जानकारी दिनुभन्दा तपाईहरुलाई आइपिओ निष्कासन हुनुभन्दा अगाडि नै कस्तो कम्पनी हो, हामीले लगानी गर्ने नगर्ने तपाईहरु धेरैलाई अन्यलता सिर्जना हुन सक्छ। त्यसकारणले मोटामोटी रूपमा हेर्दाखेरि कम्पनीको प्रिमियम मूल्यमा आए पनि हामीले आइपिओमा आवेदन गर्दाखेरि एकदमै राम्रो देखिन्छ, किनकि आइपिओ निष्कासनका लागि गराएको जुन रेटिङ हुन्छ इक्रा र केयर मध्येमा यसलाई चाहिँ रेटिङ इक्रा नेपालले यसलाई BBB rating प्रदान गरेको थियो। यसले चाहिँ समयमै वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ मध्यम जोखिम रहेको अर्थात् राम्रो रहेको जनाउँदछ यसमा। र मोटामोटी रूपमा भन्दाखेरि यो कम्पनी धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ र यसैले चाहिँ यसको सम्पूर्ण कारोबार सम्बन्धी काम गर्दछ। त्यसकारणले हामीले यस कम्पनीको लागि न्यूनतम 10 किता चाहिँ तपाईहरुले आवेदन गर्नुहोला। मैले भने चैत्र 24 गतेसम्ममा आवेदन दिनुपर्छ। छिटोमा भनेको चैत्र 20 गते 10 बजेदेखि खुला हुन्छ भने चैत्र 24 गते तपाईहरुको 5 बजे पछाडि बन्द हुन्छ है। र यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई भन्दै म तपाईहरुमाझ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। यतिन्जेल हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद।